ब्रह्मा मुरारिस्त्रिपुरान्तकारी भानो शशि भूमिसुतो बुधश्च गुरु शुक्र शनि राहु केतव सर्वे ग्रह शान्तिकरा भवन्तु। श्री राधाकृष्ण ज्योतिष परामर्श च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन गर्दछु। म प्रस्तोता वैकुण्ठ शरण खतिवडा। आउँ आज पनि नयाँ एपिसोड लिएर म उपस्थित भइसकेको छु। मैले आजको एपिसोड मार्फत यहाँहरूलाई कुण्डलीभरिको सबैभन्दा खराब ग्रह कुन हुन सक्छ त्यो छुट्याउने तरिका ज्योतिष जिज्ञासु मित्रजनहरूलाई म प्रदान गर्न गइरहेको छु। म यस्ता अत्यन्त राम्रा र शास्त्रसम्मत प्रमाणित सूत्रहरू दिन गइरहेको छु, परन्तु यस्ता भिडियोहरूमा भ्युज कम आउने भएको कारणले गर्दाखेरि मलाई त्यति जाँगर लागेको होइन, परन्तु ज्योतिष जिज्ञासालाई सबै समक्ष पुर्याउने अभिप्रायले मैले यो एपिसोड बनाउन गइरहेको छु। यस विषयमा जातक पारिजातमा एउटा श्लोक रहेको छ। हाम्रो कुण्डलीमा सबैभन्दा खराब ग्रह कुन हुन सक्छ त्यो छुट्याउने तरिका। श्लोक यस प्रकार रहेको छ। रन्ध्रेश्वरो रन्ध्रयुक्तो रन्ध्रदृष्टो खरेश्वर रन्ध्राधिपयुतश्चैव चतुष्षष्ट्यांश नायक रन्ध्रेश्वराति शत्रु सप्तछिद्र ग्रहा स्मृता तेषां मध्ये बलीयस्तु तस्य दाये मृतिं वदेत्। कुण्डलीमा जम्मा 7 प्रकारका सप्तछिद्र ग्रहको व्याख्या यस श्लोकले गरेको छ। अब म तपाईहरूलाई यी 7वटा ग्रह खराब हुन्छन् त्यसमध्येको खराब ग्रह म बुझाउन गइरहेको छु। यहाँहरूलाई यो छुट्याउनु भयो भनेदेखि यति सजिलो हुनेछ, त्यसको ग्रहको समयमा, त्यो खराब ग्रहको समयमा 8 प्रकारका मृत्यु हुन्छन्। दुःख, कष्ट, बिमार, बेइज्जती, नोक्सान, अपमान र मृत्यु। हाम्रो यदि कुण्डलीमा मृत्यु खण्ड आएको रहेनछ भने 8 प्रकारका मृत्यु मध्ये अर्को कुनै पनि प्रकारको कष्टमय यी 8 प्रकारका मृत्यु हुन्छन् भने यदि मृत्यु खण्ड पनि आएको रहेछ र त्यो ग्रह पनि साथमा रहेछ भनेदेखि त्यस ग्रहको दशान्तर दशा चलेको रहेछ भने मृत्यु समेत दिन सक्छ भनेर यो श्लोकले भने। जस्तै तेषां मध्ये बलियस्तु तस्य दाये मृत्युं वदे, जातक पारिजातको यो श्लोक। अब यी 8 प्रकारका ग्रह कुन कुन हुन् त खराब? अष्टमेश, अष्टम स्थानमा बसेको ग्रह, तेस्रो अष्टम भावमा देख्ने ग्रह, चौथो 22औं दृष्काणको स्वामी, पाँचौं अष्टमेशसँग बसेको ग्रह, छैठौं 64 नवांशमा बसेको ग्रह अथवा 64 नवांशको स्वामी र सातौं ग्रह भनेको अष्टमेशको अति शत्रु ग्रह। यी जम्मा 3 प्रकारका ग्रहहरू अत्यन्त अनिष्टकारी हुन्छ जातकको लागि। हामीले अरू कुरा त सजिलै हेर्न सक्छौँ, अष्टमेश कुन हो, अष्टम स्थानमा बसेको ग्रह कुन हो, अष्ट स्थानमा देख्ने ग्रह कुन हो, अष्टमेशको शत्रु कुन हो, तर 64 नवांशको ग्रह भने हामीलाई भेट्टाउन गाह्रो पर्छ कुन हुन्छ त। लग्न कुण्डलीको 8औं भावमा बसेको ग्रह नै नवांश कुण्डलीमा चौथो भावमा बसेको छ भने त्यो 64 नवांशमा बसेको ग्रह चतुष्षष्ठी नवांशको नायक त्यसको स्वामी हुन्छ। त्यसका दशान्तर दशामा यदि त्यो बलियो रहेछ भने त्यसले मृत्यु समेत दिन्छ भनेर मुनिहरूले भन्नुभएको छ। यिनैलाई सप्तछिद्र ग्रह भनी। अर्को पनि छ 22औं दृष्काणको स्वामी। यदि लग्नको अंश 10 अंशभित्र रहेछ भने 22औं दृष्काणको स्वामी अष्टमेश हुन जान्छ। त्यो 8औं स्थानमा जुन राशि छ त्यसैको राशि स्वामी 22औं दृष्काणको स्वामी। यदि 20 अंशभित्र रहेछ 11 देखि भनेदेखि त्यस्तो अवस्थामा 64 नवांशको स्वामी 12औं भावको स्वामी, 12औं स्थानमा जुन राशि छ त्यसको स्वामी नै 22औं द्रेष्काणको स्वामी हुन्छ। त्यस्तै 21 देखि 30 डिग्री भित्र रहेछ लग्नको अंश भने 22औं द्रेष्काणको स्वामी हाम्रो जन्म कुण्डलीको चौथो भावको स्वामी नै 22औं द्रेष्काणको स्वामी हुन्छ। यिनको ज्योतिष शास्त्रमा विशद व्याख्या गरेको छ। विशेषतः यिनीहरू मृत्युको समयमा बढी चर्चामा आउने गर्छ। यहाँहरूले यो च्यानललाई धेरैभन्दा धेरै लाइक, सेयर र नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। धेरैभन्दा धेरै सेयर गरेर यदि यस्ता यस्ता अत्यन्तै गूढ विषयको जानकारी हजुरलाई चाहना छ भनेदेखि हजुरले धेरैभन्दा धेरै सेयर गरेर पुण्य लाभ गर्नुहुनेछ सेयर गरिदिनु भयो भने, किनभने यो ज्योतिष जिज्ञासा सबैलाई पुग्नेछ। यो यसको पढाइ, यस विषयको पढाइ हाम्रो वाल्मीकि विद्यापीठको पनि पाठ्यक्रममा, डिग्रीको पाठ्यक्रममा यसको पढाइ हुने गर्छ, अरू अरू पनि ज्योतिष क्याम्पसहरूमा। त्यसकारण यस्ता गूढ विषय तपाईँले घर बसी बसी जान्न पाउनुहुन्छ। म यस्ता कुराहरू अब 64 नवांशको कसरी बन्छ त्यो ग्रह, त्यो त मैले यहाँलाई निवेदन गरेँ। प्रत्येक भावबाट 64 नवांशमा बसेको ग्रह त्यो भावको लागि अनिष्टकारक हुन्छ। त्यस विषयमा पनि म यहाँहरूलाई जानकारी गराउनेछु। अर्को एउटा अनिष्टकारी ग्रह हुन्छ, त्यो भनेको गुलिक। गुलिक चाहिँ हाम्रो लग्नको आधारमा निकालिन्छ। लग्नको डिग्री र त्यस दिनको दिनमान अनुसार गणना हुन्छ। त्यसको पनि मैले योभन्दा अगाडि गुलिकको विषयमा भिडियो हालिसकेको छु, यहाँहरूलाई गुलिकको जानकारी दिइसकेको छु। हजुरले यो पनि हेर्न सक्नुहुन्छ। तै सप्तछिद्र ग्रह मध्येको अत्यन्तै खराब ग्रह को चाहिँ खराब छ त? अष्टमेश धेरै खराब छ कि अष्टम स्थानमा देख्ने ग्रह खराब छ कि अष्टम भावमा बस्ने ग्रह खराब छ कि द्रेष्काणको स्वामी 22औं द्रेष्काणको स्वामी खराब छ कि अष्टमेशसँग बसेको ग्रह खराब छ कि 64 नवांशमा बसेको ग्रह खराब छ कि अष्टमेशको अतिशत्रु ग्रह खराब छ कि र यो 64 नवांशको ग्रह खराब छ। त्यस अनुसारको हामीले त्यही खराब समयमा हामीले जातकको आयु खण्ड खोज्नुपर्ने हुन्छ। आयुको समाप्ति पनि हामीले त्यही अनुसार खोज्नुपर्ने हुन्छ। मैले तपाईहरूलाई उदाहरणको लागि बुझाउनका लागि 64 नवांशको स्वामी को हुन सक्छ भन्ने विषयमा यहाँ जानकारी गराउन गइरहेको छु। यहाँ तपाईँ हेर्न सक्नुहुन्छ मेष लग्न कुण्डली। यस मेष लग्नमा तपाईँले हेर्न सक्नुहुन्छ 8औं स्थानमा शनि बसेको छ लग्न कुण्डली। त्यही ग्रह नवांश कुण्डलीमा चौथो स्थानमा भएको हुनाले पक्का शनिदेव यहाँ 64 नवांशको स्वामी रहेछ। तपाईँले यही उदाहरणद्वारा बुझ्नुहुनेछ। हजुरलाई यो भिडियो मन पर्यो भने, नयाँ हुनुहुन्छ भने सब्सक्राइब, यदि तपाईँ पुरानो हुनुहुन्छ भने तपाईँले लाइक र सेयर गरेर सबै समक्ष पुर्याउनु होला भन्दै मेरा यी वाणीलाई यही विश्राम गर्छु। जय श्री राधे।